जेब्रा सेब्रा बोकेर आउने, घरबाट भागेर आउने त।
आँट्दिने त।
सुनै सुनले भरिएकी छिन् दर्शकबिनहरू,
हेलो।
अनि अरू
हेलो।
कसको भागमा पर्ला त यो सुन?
फुक्का।
काल्चे सुन पो लाएर आएछ त काल्चेले आज।
उता जाइ बाउलाई यस्तो काका हेर्छस् तँलाई सुन तँलाई किन चाहियो?
खोइ ल सरी, हात खुट्टा धुइस् भने तिमीहरूले के के पाइस् भनेदेखि ल एक एकवटा बिस्कुट पाउँछस्।
हजुर भन्नु।
यस्तो सफा भन जा लु भिजाएर ढड्याएर।
तेरो सर सबै राम्रो हुन्छ।
हो यिनीहरूले बुझिसक्यो हो कि होइन? अब भोलि घरमा धुन्छ धुँदैनस्? दिने बेसी धुने। हेलो नमस्ते दर्शकबिनहरूमा, म आज फेरि तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरिमा म चाहिँ आज नुहाउँदैछु अनि मैला फाल्दैछु।
राम राम राम।
मैला थोरै निस्क्यो त मैला। अब दर्शकबिन मजाले नुहाएर आज चाहिँ के गरिन्छ त भन्नुपर्दामा खासै त्यस्तो के गरिँदैन। कस्तै कटु बसेको टाइम यहाँदेखि उँधो कालो, यहाँदेखि उँधो अलिक सेतो है। यहाँ नै यहाँ अलि सेतो, यता उँधो कालो। कटु हाफ प्यान्ट लाएर इस हेर्नुहोस् त दर्शकबिनहरू मेरो मैला। ढाड मस्काइदिने भनेको मस्काइदिनु त। खोइ त यस्तो छ त यो त,
के पो खानु पहिला साबुन लाउनु कि
मार्नु न एकछिन, अनि यसले दुईपल्ट जाली हालिदिएपछि ठिकमा आइहाल्छ।
अ
ल त दर्शकबिन, बुढीले ढाड मस्काइदिँदैछ मेरो चाहिँ। अब
रु ने अरू ने
छिटो मस्काने।
नाम लेखेको के यहाँ ध्वासे लाएर मुछो रहेछ कि हातमा नाम लेखेको क्या।
ए
साई हल्का लाउनु कि
अनि यसले स्वाइँ स्वाइँ। अँ कस्तो मजा आयो यार, बिस्तारो है नङ्ग्लिएको हो। ए
साह्रो आँखा र फुगन
दुखो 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 आइया।
मैले ल्याउनु त जाली बिना ढेउ बाँकी भनेको चाहिँ के हो? अरे के हो बिना ढेउ बाँकी भनेको?
के चाहिँ नगर्न, बिना त्यो भएको भनेको, बिना पैसाको भनेको के।
यो कुरा सत्य हो। एकछिन उता राखौँ न, मान्छेहरूले खेल्नु आएको पनि भिडियो बस्छ होला। साँच्चै लु दुखेको छैन है।
त्यत्रो भन्दा चाहिँ दुख्दैन।
अँ दुख्यो। म झन्
ल सरी,
माराकै अब त
होइन होइन, आऊ न, आउनु न। यी आफै लगाइदेऊ लु।
लु नलाउ हिँड नलाउ। यो के भएको हौ तपाईँहरूको धारहरू चाहिँ यस्तो यो घिन लाग्दो छ।
तिमीहरूले नहाँसेको नि
धेरै राम्रो छ जस्तो
राम्रो त छु नि, राम्रो हेर्नु त।
होइन यस्तो के यो बिरिरी फुका जस्तो अनि यो यस्तो
अनि राम्रो नदेख्यो के राम्रो नलागिकन त आइस त।
एलर्जी जस्तो। अनि यो ढाडभरि चाहिँ के गरेर यो पछि त जाएर चाहिँ ताइना दिएको कुरा नगरे।
तिमीहरू छोरी मान्छेहरू कम्ताको हुन्छ अनि राम्रो नदेखि त आयो तिमीहरू।
ल्या त राम्रो छ।
राम्रो थिएन भने चाहिँ किन आइस त?
के
हो नि त लु,
त मलाई राम्रो लागेको थिएन,
अनि किन आइस त राम्रो लागेको थिएन अनि?
तेरो माया लाग्यो नि। राम्रो नलाग तेरो माया लाग्यो नि त।
अनुहार त मन परेको होइन मलाई खासैमा।
के चाहिँ मन पराइस् त? के चाहिँ मन पराइस् त लु भन् त?
मलाई अब मन परेन,
के चाहिँ मन पराइस् त?
केही मन परेन मलाई।
अनि कसरी आइस् त त्यसै नमन परिकन? अब साबुन लाउनु एकपल्ट फेरि, अनि मस्काउनु होइन, गएको छैन, मस्काउनु पर्छ एकपल्ट फेरि।
किन लाउनु अब गइसकेको?
भन्न, के चाहिँ मन पऱ्यो त तपाईँ?
मेरो पन्नु मन पऱ्यो पर्छ त।
ह्यान्डसम न ह्यान्डसम देखिस्, लट्ठ परिस् अनि आइस।
ला त हेर्छ त हेर्छौ।
ला बाबु काट्छ काठमाडौँ भनेको आयो केटी त कहाँ थियो हर ल।
ला भनिस् तैँले,
अनि फेरि मम्मी बाबुलाई चाहिँ भनेर आउनु है भनेको मैले फेरि।
ला भनिस् तैँले,
अनि तपाईँले भनेर आएको हो नि, किन मैले भन्न आउनु चाहिँ आउनु अब, तर मम्मी बाबुलाई चाहिँ जान्छु भनेर आउनु है, यस्तो यस्तो केटासँग भनेर भनेको किन मैले।
ला भनिस् ला। हो
तर तपाईँले भनेको पनि आँटी चाहिँ आँटी हो है। आएछ झोला बोकेर गाइस, एउटा जेब्रा बोकेर म अनि फेरि लिनु गइरहेको चाबेलमा यसका बादे।
तपाईँले मलाई काठमाडौँमा भेट्नु नबोलाएको भए त लिनु
खोइ साबुन लाएर दस्काउनु न।
होइन, अहिलेसम्म धस्काएको होइन,
गफे गफमा यार गाइस, म बिचै क्या
म आउँदिनँ भन्दा पनि तैँले के भनिस् त नि त?
आउँदिनँ मैले, होइन आउँदिनँ चाहिँ भन्नु भएन है।
सुरुमा चाहिँ काठमाडौँमा भेट्न आउँदा चाहिँ म काठमाडौँ आएको बेला
ए होइन, भोलि भेटौँ भोलि भेटौँ भन्दै हुन्थ्यो, त्यो दिन भेट्यो।
ला त्यही भनिस् तैँले। म घुमेर ए के अरे
अनि पुऱ्याइदिइसकेपछि अनि फेरि फर्केर किन आइस् त नि? मैले पुरै देख्थेँ त घुम्यो।
के पुराइस् तैँले,
काठमाडौँ आएकै घुमाइदिनुलाई बोलाएको नि होला।
बोलाइस् बोलाइस् घुमाउनुलाई।
अनि घुमाइदिनु त मैले त्यतिखेर ठ्याक्क क्रिसमस पनि थियो यार।
दादाले झन् मार्यो।
झन्डै लापा परेको आँटे ज्वाइँ जेठुको,
न काहीँ चिनेको
ज्वाइँ जेठुको झन्डै लापा परेको होइन।
कहाँ अरे 22 ए के अरे के जाति पऱ्यो
हामी त खासमा त छ्यामा छोरा हो नि त गाइजहरू, दर्शकबिनहरू।
भँदै चाहिँ होइन,
त्यही त छ्यामा तपाईँ।
हो भँदै चाहिँ हो। बाउलाई म दाइ भनेपछि भन्थेँ पहिला, अनि
अनि कताको फुपू भने कसरी चाहिँ फुपू हुन्छ,
बाउलाई दाइ भनेपछि दाइको छोरा भँदै भएन,
कसरी दाइ भयो?
मेरो दाजुको छोरा अब छ्याम छोरा हुन्छ कि भँदै हुन्छ
हामी बिहा गर्नु हुँदैन थियो क्या?
हुँदैन थियो त तैँले गरिहालिस्।
के जेब्रा सेब्रा बोकेर आउने, घरबाट भागेर आउने त?
आँट्दिने त एकदम।
हाम्रो बोलचाल कसरी भयो?
ए देखिँदो रहेछ।
ए दर्शकबिन बरेले फेरि ल्यापटपमा मेरो अन रहेछ गाठे
तैँ बोलेको राति राति भिडियो कल गर्दै बोल्ने तैँ हो। म काठमाडौँ गएको बेला
हो। कलमा त म हो कि त्यो मेसेजमा चाहिँ म होइन नि त।
सुरुमा त के थाहा त कसरी बोल्ने, तपाईँले डाइरेक्ट कल गरेको त थाहा छ मलाई, अरू त थाहा छैन मलाई त।
गाँठा
तपाईँले डाइरेक्ट कल गरेको म काठमाडौँ आएको बेला।
गरेँ त।
अब सुरुमा चाहिँ भाइले मेसेज गर्यो होला, तर के के भन्यो त्यो मलाई बोलेको याद छैन। तैँले डाइरेक्ट कल गरेको याद छ मलाई सुरुमा म काठमाडौँ गएको
अन्त त्यत्रो मेसेज बोलिदिइसकेको छ, अनि हानिदिइहाल्छु नि कल त आठैले।
बेला।
अनि यसो हेऱ्यो, अनि खोइ के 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 खोइ के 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 यस्तो यस्तो।
त्यतिखेर तेरो खुट्टा भाँचिरहेको थियो,
अँ खुट्टा भाँचिरहेको थियो लडेर।
कोही भेट्नु पाएन क्या र बोल्नु पाएन क्या र, अनि मलाई डाइरेक्ट कल दबाएर बोलेको त
किन बोलिस् त?
कता हुनुहुन्छ सन्चै हुनुहुन्छ गर्दै बोल्नु। अनि त्यसपछि त झन् यो त 12 बजीतिर पनि फोन गर्नु थालिहाल्यो नि राति। आफू चाहिँ भाउजू त्यहीँ छ क्या अरे, कसरी बोल्नु चुप लागेर मेसेज गर्दै बस्ने।
फेरि फ्री फायर पो खेल्थ्यौँ त दर्शकबिनहरू यार।
अँ ए कसरी लक पऱ्यो भने त्यहाँ त फ्री फायर खेल्थ्यौँ नि त हामी। तपाईँ खेल्नुहुन्थ्यो सुरुमा पहिला त्यति बेला
राम्रै खेल्थेँ।
तपाईँ खेल्नुहुन्छ त्यतिखेर राम्रै खेल्नुहुन्छ, तर म चाहिँ जान्दिनँ थिएँ क्या। त्यति बेला तपाईँले भनेदेखिको खोलेदेखि नै मैले फ्री फायर खेल्ने, अनि त्यसपछि चाहिँ बोल्नु सालेको एकदम।
तर अहिले त फ्री फायरको फी पनि आउँदैन, एफ पनि आउँदैन।
अनि तपाईँले मलाई के अरे थाहा छ कि वैशाख कहिले घर जानुहुने भन्नुभयो तपाईँले। अनि वैशाख 10 गते आएको म घर।
त्यतिखेर त भेट भएन नि।
भएन थाहा छ कि, तर यसलाई त केही थाहा हुँदैन क्या यो जाँठालाई। अनि भाइको यहाँ वैशाख खोइ कति गते 15 गते कति गते छेवर थियो। हाम्रो मेरो कान्छा भाइको छेवर छ, आउनु है कसै गरी भए पनि भनेको तैँले भनेको सालेको होइन भन्नु।
अनि नाच गान भयो होइन?
अनि आउनु है कसै गरी भनेको ठ्याक्क फेरि निम्तो पाइरहेको रहेछ। उसकी मामी कस्तो भाग्य
हो र।
माथि के छ
लेखिरहेको। हजुर हजुर
माथि होइन, सानो अलिक काठैमा राखेर नजिक क्या, गाडी थिएन, गाडीभित्र लाएर
हजुर।
किन
गाडीभित्र राख्नु पर्थ्यो त्यहाँदेखि।
कहाँ पुगेर ल्याउनु भयो सेउला?
हजुर, त्यो पर गएको थिएन नि,
कहाँ पुगेर ल्याउनु भयो सेउला?
अनि ठ्याक्क हाम्रो फेरि निम्तो आएको। अनि म फेरि आएको। हजुर हजुर,
के छ नानी यहाँ?
तपाईँहरूको जस्तै त हो।
फाल्टो छैन है त्योभन्दा, त्योभन्दा फाल्टो छैन।
हजुर फाल्टो त खोइ बाजे
के?
अनि के के छ नानी यहाँ भन्नुहुन्छ, तपाईँहरूको जस्तै त हो भन्नु।
त्यो पानीपुर चटपट।
अँ पानी चटपट मात्रै देख्यो मैले।
बिल छ कि नानी?
हजुर
हजुर।
बिल छ?
छ बाजे। कता गएर आउनुभएछ ऊ काठ
काट्नु लागेको थियो तल छिरिला, अनि काट्दै छ ऊ ओसार्दैछ जमिनहरू,
ल्याउनु हो? ए
त्यो लाएर गाडीमा लानु पर्ने। तल जङ्गलको आज।
गाडीमा ल्याउनु हुने? यसले तर मलाई घुमाउनु चाहिँ लगेको, एउटा खाजा खुवाएन हौ थुक्क।
अनि खाने भन्दा खाइनस् त नि।
तर के त नाथे चटपटा त किन्ने थिइस् नि,
ओहो होइन। अनि त्यहाँनिर चाहिँ थियो चाहिँ के त अरू?
रिकेलमा लिएर खुवाउनु सकिनस्?
त्यो त हो,
पैसा त थिएन होला।
पैसा त थियो नि,
त्यो पनि भाइलाई माग्दा माग्दा भिख माग्दा माग्दा गरेर घुमाउनु लागेको मलाई। होइन भन्न, होइन भन्न, भाइले भनेको मलाई, मैले दिएर घुमाउनु लागेको तपाईँलाई भनेको।
पैसा त थियो नि। हो, 3000 दिएको थियो।
अनि अँ बरले पनि भाउजू भनेर उसले पनि पैसा दिइहालेछ त। यो कम यो जब चाहिँ गर्थ्यो तर कम गर्थ्यो सब भाइले,
सिधै त हाल्थेँ म त खाएर। अनि आएको
सब भाइले गर्थ्यो।
तलब त म अनि 3-4 दिनमा सिधाइसक्थ्यो।
अनि मलाई घुमाउनु पैसा पनि भाइले दिएको, त्यो पनि 1 रुपियाँ खाँदा के चाहिँ गरेर त्यो जानु 1000 रुपियाँको तेल लगायो होला। अनि यो खाजा पनि खुवाएन मलाई। नाथे चटपटे पेन्टामा कहाँ किनिदिएको, त्यो पनि मैले झन्डै घर पुऱ्याएको थिएँ।
ओ यहीँ गर्दा अनि त चुरोट खान्छस् क्या बेसमारी?
यस्तै थियो होइन पहिलेदेखि नै
होइन होइन, यो यता यता निकै कालो भइसकेको छ
खान्छु त।
बिजाहरू।
अँ म चुरोट खान्छु, म तैँले जस्तो मलाई चुरोट, यसले मलाई चुरोट खान्छ, मार्छ हौ यसले मलाई। अहिले मैले चुरोट खान्छु, म अहिले चुरोट खानुहुन्छ मैले, अब चुरोट खानुहुन्छ मैले।
के हो बिजा कालो आएको तेरो?
मेरो यस्तै यस्तै थियो होला पहिलादेखि नै। जसले जसले गएर भिडियोमा मेरो बेइज्जत गर्नु खोज्यो साला।
तान्यो दिगारो तान्यो दिगारो।
नगर्नु न हौ, म हिजो नुहाएको।
अब एउटा मुख धुने साबुन पनि ल्याउनु पर्यो यार, अलिक अनुहार चम्किलो बनाउनु पर्यो।
धेरै पैसा नआओस् न, पैसा नआओस्।
मुखै धुने साबुन ल्याउँदा चाहिँ पैसा आएको हुन्छ त।
कस्तो चम्किलो बनाउनु किन लुगा धुने साबुनले चम्किलो बनाउनु?
यसले चम्किलो हुन्छ?
तर ठिकै पनि है, मान्छेहरू कति कति हजार खर्च गरेर अनुहारको गर्छ, हामीले जहाँ छ एउटा भाँडा धुने साबुनले मुख धुयौँ।
यसले चम्किलो हुन्छ।
भरे फुस्रै हुन्छ, भरे फुस्रै हुन्छ।
क्या
आछो
अनि चम्किलो हुन्छ भनेको नि ओलो मात्रै अनुहार यार। अनि हाल्नु लु
के
नि।
भयो होला नि।
यस्तो यस्तो पनि लाउनुपर्छ दर्शकबिनहरू यार। यो त ठ्याक्कै पुतली जस्तो हुँदो रहेछ नि त होइन? ओ मिस, हेर्नु त पुतली जस्तो पो हुँदो रहेछ त्यो त। अब दर्शकबिन होइन, यहाँबाट यता टाउको होइन, यता उँधो टाउको उँभो भन्दा यहाँ ट्याक्कै पुतली हेर्नु त।
तेरोमा पैसा नआउँछ तेरो अहिले म
यहाँ न यहाँ त यहाँदेखि उँभो टाउको होइन, अनि उँधो पुछर।
उता लैजा नआउँछ त।
यो त पुतली जस्तो पो हुँदो रहेछ ठ्याक्कै। यो पुतली सेप हेरेर बनाएको रहेछ यसलाई नि।
मान्छेले देख्दा पनि लाज मजा नबना बिना धुँदाको।
अनि यो त्यत्रो नापी नापी बेच्छ त बेच्नेले चाहिँ।
यहाँ चाहिँ किन देखाउनु त अनि?
लु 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 यहाँ लुका, यहाँ लु लु लुका।
दर्शक राजा के
निगार खाने मान्छे को आयो केटा घरमा?
हजुर,
को आएको छ पाहुना?
को हेर्नु?
कसलाई निगार चाहिँ?
तपाईँको
ए उसले पठाएको? फेरि मास्टर
यो त मेरो धुको छैन त नि।
छोपिदिएको तेरो।
ए राम्रो
ल त दर्शकबिन अहिले भने चाहिँ नुहाइसक्यो।
यो धुन्न है मलाई।
अब यता हाम्रो बुढीमा चाहिँ लुगा धुँदैछ।
कान्छा दादा पनि आइपुग्यो।
ल मजाले पढ। त एक घन्टा लाग्यो त माथि पुगेर आउनु केटा। ए तेरीमा अल्छे। लु लेख। लु हाम्रो म्याडमलाई चाहिँ यो टायर ल्याएर यहाँ राखेदेखिको यस्तो गजब भएको छ, यस्तो गजब भएको छ कि यस्तो गजब भएको छ। यति गजब त कसैलाई हुँदै त हुँदैन। अनि काल्चेलाई चाहिँ के छ त हिजो
केही छैन।
बम
अब भोलिदेखि काल्चे भन्छ,
भोलि जाने?
अहिले चिसो हुन्छ त्योमा,
भोलिदेखि त
ए जाऊ जाऊ, अब के गर्नु त नि,
पानी छ
के खान्छु कसलाई बोलाउँदैछ नि?
अब रोकेर राख्नु नमिल्ने। अनि आउला नि कोही, अब
आउँछ नि काल्चे गोरु।
हो त्यही पनि।
कोही आउला नि।
ओ
दर्शकबिन अब काल्चेको पनि एपिसोड सकिँदै आएको छ।
मेरो लास्ट लास्ट
लास्ट लास्ट एपिसोड हो काल्चेको। अब फोन नम्बर माग्नेले मागिहाल्नु, अनि अब के के माग्नेले मागिहाल्नु। आइडी साइडी भन्नुभएको छ, त्यो काल्चे हो, काल्चे नै हो।
त्यही हो, काल्चे नि हो है, काल्चे नि।
म भनिदिन्छु अनि खान्छु।
के छ त, राईकाली त छ नि।
म भनिदिन्छु के छ अरे, काल्चे अरे।
पानीमा पसेन
ल दर्शकबिनहरू,
बाख्रा कहाँ छ?
पसेन।
यहाँहरू सम्पूर्णलाई अब काल्चेलाई बिदाई गर्न तयारी भइराख्नु हुनु मेरो अनुरोध छ।
रेड कार बसाइरहनु
अब काल्चेको अन्तिम एपिसोड आउँदैछ।
मुना
अब काल्चे आज त हामी ढिलो, अहिले ढिलो आयो काल्चे। हामी चाहिँ अब
सुत्यो नि, 12 बजी सुतेको, सुत्यो अझ फोन आएर उठेको।
लुगा सुगा धुइयो, अनि खतरा लुगा धोएर चाहिँ आज बुढाबुढी
यस गरियो नि
नुहाइयो। अनि के गरियो त भन्दाखेरिमा बसियो। अनि मैले चटपटे बनाएर बुढीलाई खुवाएँ।
आफै
बस्नु अरे।
ए रक्सी पार्दैछिन् बुढी माउ चाहिँ। म चाहिँ बाख्रा खोलेर बाख्रा हेर्दैछु, तर बाख्रा कहाँ गयो? माइली बोजूको खायो भने बिताउँछ कोही कोही।
ऊ ऊ गर्नु होइन।
ल मेरो केटाहरू फेरि आज आइपुगेछ होइन। कहाँबाट आएको अरे?
सेराबाट।
त कहाँ लडिस् यत्रो घाउ हुने गरेर?
हजुर अस्ति घरमा
के भएर लडिस्?
खुकुरीले जाँदाखेरि होइन? होइन, अरे घरमा लडेको।
तेरीमा। ल यहाँ आइज। पहिले आज तिमीहरू पहिलो लटमा के गर्छस् भने नि, हातमुख यस्तो मजाले धुन्छस् होइन, हात खुट्टा धुइस् भने तिमीहरूले के के पाइस् भनेदेखि ल एक एकवटा बिस्कुट पाउँछस्।
हजुर हो। हजुर भन्नु।
यस्तो सफा बना जा लु, यस्तो सफा बना, धेरै सफा बना, जालीले घोटेर टिलिक्क टल्का मुला। अनि धुँदैनस् घरमा हात खुट्टा?
भर्खर नुहाएर पनि आएको। केटाहरूले मलाई चाहिँ बोलाएन। ऊ केटाहरू चाहिँ मजाले ऊ गर्दै ऊ यता उतातिर ऊ खेल्न गएछ।
हो ल हो, त्यो मजाले धु त। अनि त्यो जाली छ त्यहाँ है, यहाँ छ, यहाँ पनि छ।
कुन हो जाली यो? ए
अनि त्यो साबुन लाएर जाली लाएर यस्तो मजाले धु। त्यसले पनि घोट्लो।
मैले त्यसले घोट्नु, यसले घोट्नु।
यस्तो सफा बना है। अनि हात खुट्टा यस्तो दामी बना, धेरै दामी बना।
हामी हात खुट्टा धोइसकेपछि अनि हामी ऊ खेल्नु है क्यारम बोर्ड तरमा।
के ल ल यस्तो मिठो धु, धेरै मिठो धोएर आइज है केटा, सफा न सफा बनाएर आइज। हो फुल टिप्ने मन भए। काल्चे सुन पो लाएर आएछ त काल्चेले आज।
उता जाइब उसलाई यस्तो काका हेर्छु तँलाई सुन तँलाई किन चाहियो?
खोइ यो चाहिँ के हो?
लसुन हेर।
यो हिरा हो कि के भन्छ यसलाई चाहिँ?
हिरा।
कि के हो यो चाहिँ? दर्शक बिनालाई के भन्छ?
घरमा
यो महँगो हो कि सस्तो हो?
छैन।
हेलो
आमामामा, सुनै सुनले भरिएकी छिन् दर्शकबिनहरू,
अनि अरू
हेलो।
कसको भागमा पर्ला त यो सुन?
फुक्का
ल दर्शकबिनहरू,
यो मेरो औँलाको चाहिँ एलर्जी भएर मर्नु लाग्यो चिलाएर चाहिँ।
ओ म्याडम के भन्दै हुनुहुन्थ्यो? म अलिकति यता बिजी थिएँ क्या।
के भने किन यहाँ फोन आएर हेलो भन्नु।
ए ल ठिक छ। सुताइ चाहिँ मेरो बुढीको गजब छ अस्तिदेखिको, यहाँनिर बिस्तारा उसको यहीँ छ,
धन्न त्यहाँ लिएर त मर्नु लागेको त। तर हेर्दै सजिलो छ।
क्या कायदाले सुत्छ भने। ल ठिक छ। अब भने चाहिँ दर्शकबिनहरू मैले बाख्रा ल्याएर बाख्रा बाँध्नुपर्ने हुन्छ।
बाख्रा हराइसक्यो होला है साँच्ची।
उहिले हेरेर आएको त्यहाँ यता छ, उता छ। तम्दु मस्का भिजाएर ढड्याएर।
तेरो सर सबै राम्रो हुन्छ।
हो यिनीहरूले बुझिसक्यो हो कि होइन? अब भोलिदेखि घरमा धुन्छ, धुँदैनस्? दिनै बेसी धुने।
हालौँ।
ल हो ढड्याइ ढड्याइ आज खराब खुलो बना त्यो घुँडादेखि ऊ पनि धु मस्त। ल धु धु केटा धु, मजाले धु केटा। दर्शक पनि हेर्न काल्चेको लभ परेछ कि यहाँ फोन बोल्दैछ, कम पैसा आएछ काल्चेको।
देखाउनु हुँदैन।
दर्शक पनि यहाँ हेर्नु न, यहाँ गर्नु त यस्तो के हो, ओठमा कोठी छ क्या, ओठमा चाहिँ यस्तो फेरि थुतुनी हुन्छ अरे मान्छे,
यो त पछि आयो मेरो। ए साटिस यो मेरो पछि आयो यो। कति धेर आएको छ?
थुतुनी हुन्छ अरे।
आफ्नो खुट्टातिर पो लान्छ।
अनि यस्तोमा कोठी, यस्तोमा पनि छ कोठी, त्यसमा भएको चाहिँ के हुन्छ दर्शक बिनहरू आफै बुझेर आऊ।
अस्ति भएन तिमीले
खै ज्योतिषी भन्छ त हो न।
होइन त्यहाँ ओठमा भएको चाहिँ थुतुनी हुन्छ अरे, त्यो चाहिँ सुनेको मैले, थाहा पाएको चाहिँ होइन, सुनेको अरूले भनेको सुनेको। बाख्रा बाँधिदिउँ क्या हो, तर चाहिँ एकछिन आँट्यो। अनि अस्ति तिमीहरूलाई मैले दिने बेसी धुनु अबदेखि भनेको हो कि भन्दा केटा, अब भोलिदेखि फेरि अब दिने बेसी धुने तिमीहरूले हो।
ए धुइस आज यति गयो, भोलि दिनै बेसी धुइस भने तिमीहरू राम्रो हुन्छस् के। तिमीहरूलाई अस्तिदेखि भनेको मैले मुला हो। तिमीहरू
हजुर
तपाईँ लालु भोलिदेखि घरमा मजाले धुने मुला हो। तिमीहरू अब यस्तै धुवासो यहाँ आएको देख्यो भने तिमीहरूलाई म यस्तो गोदाइ गर्छु नि, तिमीहरूको म गोदाइ गर्छु केटा, यस्तो फोहोर डुल्यो भने। अब भोलिदेखि अब त्यो गरिस् भने तिमीहरूले खतरा खुट्टा खान्छस् है। अब तिमीहरूले के गर्नु पर्यो भने दिनै बेसी, बुझिस् बुझिस्?
बुझ्यो बुझ्यौँ।
भोलिदेखि यस्तो फोहोर देख्यो भने तिमीहरूलाई अब गोदाइ हुन्छ है केटा हो। यहाँ आएर न दर्शकबिन, गोलभेडा चोर्न आएको फेरि। ल फेरि खोर्सानी त लो यता पनि खाइदिएछ त।
सबै पिठो बनाएको त ठुलो चाहिँ बान।
ठुक्क फल्नु आँटेको खोर्सानी त सबै खाइदिएछ त नि।
त्यो बाख्राहरूले खाँदैन, अब ठुलो त अलिक ठुलै छ।
दर्शकबिन यहाँ हेर्नु, गोलभेडा चोरेको काल्चे हाम्रो घरमा गोलभेडा चोर्नु आउँछ। आमा यहाँ एक प्लास्टिक बनाइसकेको छ।
उता टिपेको छैन, यहाँबाट सुरु गरेको। आउनु लानलाई के अचार बनाउँदा त्यो माको पनि लागेको छ,
अचम्म, हाम्रो गोलभेडा ढुट्टो बनायो यार, यो काँचै रहेछ।
यता छैन,
ठक्क बाख्रा,
सबै सकेछ मुना जति।
यो मुना होइन कि यसरी फुल्दै थियो यो। यहाँ हेर्नु त, यहाँ अब यो कोइले फुलेर कोइले फल्ने, अब यो
अब यो त फल्ने बेला भयो नि त यहाँ।
फल्दैन, अब यो त सकिएको, यो सकिएको।
अब यो मुना पलाउँदा कहिले फल्ने त?
तँलाई यस्तो बाँध्छु अहिले पख्न,
हो त ठुलो त अब ठुलो भयो नि त।
सबै सिधै आज खोर्सानी त। लो यो के भयो त? यो अस्ति दोरी बनाएर मैले बाँधेको चाहिँ कसले फुस्काइदिएको त? दर्शक पनि अहिले भने चाहिँ म कहाँ गएर आएँ भन्दाखेरिमा स्कुलमा भिडियो हालेर आएँ। यहाँ बसिरहेको छन् थनौरीहरू।
तेरो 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 थनौरी हामी ए जम्बुले हान्दैन जाउँ कि अब घरै नलगी।
कहाँ लान आँटेको यो?
भोलि खेतालास छ हाम्रो, खेतालास।
फुटाएर खाइदिउँ नि त अलिकति, एक गिलास चाहिँ
छ त तेरो पसलमा खान कति खान्छस्? जम्बु खान्छस् कि 1 लिटर खान्छस् कि गेडे कि डेढे भन्छ यिनीहरूले, त्यो खान्छस् कि?
खान्न, एक गिलास चाहिँ खाउँ न, जाऊ न।
मलाई मारिहाल्छ।
के थाहा पाउँथ्यो एक गिलास खाएको?
ए तेरो पसलमा छ त्यो रास खान
किन्नु न एउटा खाउँ।
मर्नै लाग्छस्?
हर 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 भित्रैदेखि हर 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 भएर आएर त्यही उठ्न
ल ल ल ल ल ल खा, सबै खायो त फेरि। त्यो एउटा कसैले दिनु पाउँदैनस् फेरि।
आयो त एउटा त्यहाँ
अहिले जम्बु पनि खान्छस् भने दिन्छु।
जम्मु त खान्न, यति भए पनि खाँदैन।
खा अहिले के ठुलो खाले
अनि एक गिलास दिएको भए नि हुन्थ्यो।
एक गिलास दिएर चाहिँ फेरि सबिनाले बेच्नु भन्नु। एक गिलास दिएको भए नि हुन्थ्यो र क्या। ल एक गिलास खा नि त फेरि, अनि आधा पैसामा बेचिदिउँ 75 रुपियाँमा।
होइन यसो गर्नु नि, त्यो जम्बु फुटाएर दिनु, दुई कति गिलास खान्छ अनि अरू चाहिँ म बेच्छु।
दर्शकबिन खाइदिउँ है त्यही।
खोइ आफ्नै पसलमा छ।
काल्ची हिँड्न आँटेको छ यार, यति किन माग्नु पऱ्यो नि, म खरो परेको छु, कुबी जानुपर्ने यार, निम्तो भन्नु
के को
फोनबाटै भन्नु न,
निम्तो
साकेला
कहाँ गर्ने?
हाम्रोमा।
कहिले?
फोनबाटै भन्नु भन्छु।
अब पर्सि मिटिङ बस्ने, पर्सि मिटिङले के भन्छ, बस्नु 2-4 दिन त्यसो।
अँ म त
अब पर्सि मिटिङ गरेर अबको आउने शनिबार गर्ने हो क्या चाहिँ भने नि, पैसा उठाएर अनि सँगै जाउँ।
अब उहाँ सुस्मिता र मैले त्यहाँ अफिसको काम गरेर पर्ख।
चुप लागि बस्नु।
ल शनिबार नजाउँ, आइतबार जाउँ न त नि। अब आज आइतबार भयो होइन, अब लु ठ्याक्कै एक हप्तापछि जाउँ।
अब यो त बर्बाद भइसक्यो।
सुकुटी पनि सुक्छ
सुकुरी त यत्रो यति यति भइरहेछ सुकेर, यति नै हुन्छ होला हात नाप्यो भने।
अनि जाउँ सँगै, अर्को आइतबार जाउँ।
त आइज नि बिस्तारै।
ल ल त्यहाँ
सुस्मितालाई म कहिले कहिले
मजा है।
के भयो
आज आउँछु नि भोलिदेखि काम गर्नु भनेको थिएँ अनि
के भयो,
यसले त मलाई पार्नु लाग्यो थियो, मैले किनेको छु मरेको भने त मार्छ त्यसले त।
यो भिडियो गर्न अप्ठ्यारो भयो, उता जा नै, उता बस बस।
भयो भयो भिडियो बन्द गर्नु।
एक ठाउँमा, अब एक ठाउँमा बस्नु।
अब आज हाम्रो घरमा चाहिँ चाउमिन कसले पकाउने रे? काल्चेले?
म त आमाले बोल्दा एकदम आज घर मिटिङ गर्नु सल्लाह गर्नुपर्ने अरे। के सल्लाह गर्ने त दुई
तिम्रै ढिबुले बनाउने, तिम्रो ढिबुले।
मिठो बनाउँछ त।
ल दामी बनाइराखौँ, म पनि कान्छी बजारतिर गएर आउँछु, धेरै बनाउनु आएको यार।
बुढीमालाई जिस्काएर आउनु
सिधै आइज न।
एकछिन लापा खेलेर आउनु पऱ्यो। ल दर्शकबिन, म चाहिँ अहिले गाउँ डुलेर आएको अनि यहाँनिर चाहिँ चाउमिन खानलाई चाहिँ हाम्रो काल्चे पनि उपस्थिति जनाइसक्नु भएको रहेछ।
तल
आज चाहिँ मैले यति ठुलो बोल लगाएको छु कि यहाँ यति ठुलो बोल लगाएको छु कि काल्चेको चाहिँ डन्डीफोर शुद्ध देखियोस् भनेर।
टाउको साथै हो र हाम्रो यो। ल हेर्न, मेरो डन्डीफोर चाहिँ कहाँ छ ल?
खोइ ए देखिसक्यो यी
बरु अलिअलि दाग होला, डन्डीफोर चाहिँ छैन।
मासु ल्याउनु त म हाल्दै अलिकति बना उ गर्नु।
डन्डीफोरी। आमा, दर्शकबिनहरू चाउमिन चाहिँ बनाइसकेको छ। अब यहाँ मासु तार्दै रहेछ होइन।
ए मिठो हुन्छ मासु।
अब हाम्रो म्याडमले फेरि मिक्स चाउमिन खाने रे आज, कुखुराको मासु र राँगाको मासुमा।
यस्तो सबै मिसाएर थुक्पामा यस्तो सबै मिसाएर कम्ती मिठो।
लु खाऊ, लु खाऊ, खानु मन लाग्यो, खान जन्मेकाहरू हो खाऊ,
अघि माथि मुन्डुमा त्यसै देखेको सबै मिसाएर पन्जी मिठो हुँदो रहेछ भन्नु।
ल खाऊ, खाना जन्मेकाहरू हो खाऊ, लु खाऊ,
तर अब मासु चाहिँ फक
ल ठिक छ। अहिले भने चाहिँ हाम्रो यहाँनिर मिक्स चाउमिन आज हाम्रो म्याडमले बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब अन्डा पकाउँदै हुनुहुन्छ उहाँले।
कतिको पत्ला
अनि यहाँ चाहिँ राँगाको भयो, यो राँगाको अनि यो कुखुराको यो अन्डा, अनि उहाँले चाहिँ मिक्स चाउमिन बनाउँदै हुनुहुन्छ आज घरैमा।
बन्द पनि ल्याउनु त।
काममा सिपालु चाहिँ, खानु बनाउनु खानुमा सिपालु चाहिँ, यत्तिको बुढी चाहिँ दर्शकबिन सबैले भेटाउनु होला।
यसमा मात्रै पकाउँछ है, पानी पर्दैन। कडा किलो छ त कान्छ किलो
मेरो तपाईँहरूलाई सन्देश रोजेर ल्याउनु होला छानेर। मैले चाहिँ नछानी ल्याएको, तर यस्तो परिगयो भाग्यमा रहेछ मेरो।
बन्दा दिन्छ खान्छ, बन्दा ल्याउनु।
भन्नाले
ए यसरी
ल। अनि काल्चे चाहिँ आज हाम्रो पाहुना,
मलाई मिठो मिठो
कुकुरहरू पनि बेला छ त घरभित्र त।
यता हाम्रो सुड्डी आयो।
छुट्टी त हजार माछाले। बाउलाई चाहिँ के भन्छ माझ?
ऊ चाउमिन
चाउमिन।
बाउ त चाउमिन त खाँदैन नि त फेरि।
के चाहिँ खाने त बाउले?
ऊ मासु छ।
अनि भात चाहिँ नपकाएको?
ऊ एक कुकर मात्रै छ, दाल र भात पाकिसकेको।
अनि दाल र भात दिए भइहाल्छ नि। अन्डा लिएर आउँदा केटा अन्डा दाम दिउँ।
मासु छ, यो मासु के को अन्डा हो, मासु आउँदैन।
ए लु भइगयो त नि।
लु भयो, म यसैमा तरकारी बनाएर निकालिदिन्छु यो मासु।
ब्रोइलरको मासु अनि यो हुँदा हुँदै के नि त, ब्रोइलरको मासु मन पराउँदैन नि त नि।
ए लु हो, त्यो त्यही झिक्दिनु, त्यो अन्डा एउटा गेडागुडी अलिकति हो भने चाहिँ उठी उठी चलाउनु पर्ने, अलि लामो पर्छ क्या र सस्ता।
तरकारी बनाएर बुढीले दिएर सम्भव देखिनँ मैले। राम्रो आएन। मिलेर।
त्यो एउटा पिँढा दिए बोल्नु यहाँ।
ल त दर्शकबिन, अहिले भने हाम्रो चिज चाहिँ पाकिसक्यो। यो चिज चाहिँ हामीले मस्तसँग लिनुपर्ने हुन्छ।
बोल्नु। एउटा पिँढा लिएर आउनु।
लु काल्चे लिउँ, लु
मलाई चम्ची चम्ची।
लियो लियो लियो।